Hello everyone, सेवा and namaste or welcome back to my channel again. So फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज चाहिँ हामी फुल्पा जाँदैछौँ, हाम्रो वडा स्वास्थ्य चौकी। अनि पछाडि नानी बोकिरहेको छु मैले चाहिँ छेनबियाङमा। हाई। अनि यता छ कान्छीलाई पर्खिरहेको थिएँ, कान्छी आयो, कान्छीको पनि नानी बोकेर हिँडेको छ। आज चाहिँ हामी फुल्पा जाँदैछौँ हाम्रो नानीहरूलाई जोख्न। अनि खोकी लागिरहेछ होइन, मार्गी लागिरहेछ।
उसको कार्ड बोक्नुभयो?
अनि त्यही भएर देखाउन औषधि केही दिन्छ होला, त्यही भएर दुवैजनाको नानी उस्ता उस्तै खोक्दैछ। अनि हामी चाहिँ जाँदैछौँ फुल्पा। कान्छी चाहिँ आइसकेको छ, अब चाहिँ हामी लागेको। त्यो बेलामा साह्रै हतार होइन, नानीको छोरो नानीको जुत्ता कहाँ, टोपी कहाँ, मोजा कहाँ, तनाव हुन्छ हौ भन्नु।
एउटा सल सल पनि बोक्नु, आमाले गाउँको भातेर कालो नानी। यो मलाई दौरालामा बाँधिदिन्छ कि भनेको झोलो दिले
ल हामी चाहिँ नानीहरू लिएर गयौँ फुल्पा यसो।
त्यो राम्री नराम्री हेरेर भिडियो बनाउनु
राम्री राम्री अरे, म त झन् कपाल पनि राम्रो कोरेको छुइनँ, राम्री हुने त कुरै छोडिदिउँ न। नानीको मोजा कहाँ, जुत्ता कहाँ, टोपी कहाँ, धोती पो तनाव छ नि राम्री हुने, अब त छैन चान्सै।
यस्तै हिजो बोक्नु भनेको मेरो त कम्बरै नमिलेर।
अनि अब हामी चाहिँ लाग्यौँ कति घाँस दाउरा गर्नु, कति घाँस दाउरा होइन, होइन कान्छी, कति घाँस दाउरा गर्नु। आज त दिन माया मारेर गयो, अब कतिखेर आइन्छ। आजको काम छैन, आज काम माया मारेर गएको हामी। कति चाहिँ जङ्गल जानु, दाउरा बोक्नु, घाँस काट्नु है, वाक्कै हिँडेको आज त। त्यो मलाई पनि गर्नुभएको थियो त, मौसम यस्तो छ, मलाई पनि कति गर्नुभयो कि आकृति।
नानाले किन गरेको थियो तर म त उठिनँ।
किन हौ रिसाउनु चाहिँ
त्यसै केहीले सुहाउँदैन त अनि मलाई यस्तै पेन्ट मलाई पनि मन परेको कति राम्रो। अनि त्यहाँदेखि हिजो पौवा जाँदाखेरि ल्याउनु भनेको त कम्बरै मिलेन फेरि।
मिलेन? राम्रै छ त हौ, जिउ पनि तिम्रो खाइलाग्दो छ, उस्तै त हो सबैको।
के छ यस्तो
छ्या भैँसी एउटा पाउँदा त्यस्तो, अब अर्को पाउँदा झन् के हुन्छ, के कमाउ जस्तो हुन्छ।
अर्को पौवा हात्तीको जस्तो बाघ झरेको छ अरे साथी, यता उता नानीहरू अलिक जोगाउनु।
बाघ झरेको छ अरे, लाला।
र उयो याबुङ टाढा पनि यहाँ माथि त्यतातिर पनि पहिलाहरू छ अरे,
ओइ हाम्रो घरतिर पनि आउँछ बाघ।
आइपुग्छ नि।
ला
पोहोर अरे पहिला 2-4 वर्ष अगाडि आएको थियो अरे कि माथिनिर हाम्रो गोठको तल मकैहरू खायो खायो भाँच्दै खायो खायो। अनि त्यहाँदेखि त्यो त भालु पो साँच्ची त।
भालु होला हौ त।
त्यो त भालु,
अबै बाघ पनि छ अरे हाम्रोतिर, तनाव नि।
त्यो त भालु पो साँच्ची मकै खाने त।
अहिले चाहिँ बाघ अरे। मकैबारी डढ्याम डढ्याम कम त राम्रो देखेको छैन नि।
हरियो काँक्रा कर्याम कर्याम।
मकैबारीहरू हाम्रो यस्तो छ भन्नु मात्र लाउरेको बुढी भइ आमै नि त।
आवश्यकताहरू कति छ कहिले पुरा गर्नु
अनि पैसा अलिकति आउँछ, त्यो कहाँ जान्छ होइन, कहिलेकाहीँ त आफूलाई खर्च पनि हुँदैन भाइ, के गर्नु र।
र त
लाउरेको बुढी भएर गाह्रो छ जिन्दगी जिउन पनि। एउटा छाता धरी छैन, अब पानी पऱ्यो भने के गर्नु गर्नु भन्दै हामी त आउँदै गरेको, पानी चाहिँ नपरोस् है। अस्ति नै पनि यो बिरामी भएको बेला कि
अघि भनेको भए मेरो
बिजुवा ल्याइदिएर लु मेरो बुवाहरू त के भएको भनेर बिराम छ,
भरे जोखानामा चाहिँ भरे निन्द्रा नपुगेको रहेछ भन्छ अरे।
सुतेको सुतेको 7 बजीसम्म बिराम छ, के भएको लु बताइल्याउ न भन्दै अनि बिजुवा ल्याइदियो भने त होइन, आफू पनि आया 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 अह गर्दै सुत्नु नि। ओ यो त कति छिटो ओइ पाक्न आँटेछ नि, पहिलो पहिलो छ त आरू नि।
के हो अहिले त
हामी चाहिँ हिँडेको कति भयो, आधी घन्टा हुन लाग्यो नि, पुगेकै छैन हामी।
भयो।
के गर्ने यहाँ भुन्टा भुन्टीहरू बोक्दैछौँ पछाडि पछाडि। यिनीहरूलाई चाहिँ मजा छ है। गीत गाउँदैछ, नकल पार्नु भनेपछि कसले सकोस् ल यत्रो यत्रोदेखि। कान्छी म चाहिँ गलेर पसिना आइसक्यो। अब अझै 15 मिनट जति लाग्छ फुल्पा पुग्न। गाउँघरको बाटो यस्तै छ, घुमाउरो, उकालो ओह्रालो अप्ठ्यारो। दुईजना चाहिँ बात मार्दै हिँड्दैछ।
त्यसको सिजन आयो नानीको खै यताहरूका
ल हामीले चाहिँ बाटोमा एउटा साथी पनि भेटेको छौँ, आकृति बहिनी। अनि हामी चाहिँ तिनजना भएर जाँदैछौँ।
के झोला हान्दै परेको
आकृति बहिनीको चाहिँ सुई पनि लगाउनु पर्ने अरे, हाम्रो चाहिँ त्यही खोकेको छ। अनि औषधि, अनि त्यसपछि नाप्ने कति केजीको पुग्यो हामी चाहिँ पुग्यौँ फुल्पा।
छिटो भयो नि अन्त कति राखेको हिजो अस्ति चाहिँ सुन्नु हुँदैछ भयो।
यही हो हाम्रो फुल्पा भन्ने ठाउँ चाहिँ। यता माथि स्कुल छ। अनि यस्तै हो, सबैजना आज नानीहरूको सुई हान्ने दिन हो नि त, 11 गते 11 गते सुई चल्छ। अनि सबैजना नानीलाई सुई हान्न आउनुहुन्छ।
अघि आएर फर्किनु भएको अनि किन ढिलो गर्नु? ढिलो भयो नि, छिटो जानु। उयो माथि बहिनी कति राम्रो राम्रो उयोहरू आएको रहेछ साँच्ची लुगा।
अब चाहिँ हामी स्वास्थ्य चौकी हेल्थ पोस्ट जाँदैछौँ है।
कसकोमा? त्यो झन् किरानामा को पो किरानामा लिएको त माथि उयो।
ऊ तल छ हाम्रो चाहिँ हेल्थ पोस्ट। 1:30 बजिसकेको छ। यही हो स्वास्थ्य चौकी। अनि यता माथि कस्तो राम्रो भ्यू, आमामा है, पहाड यस्तो दामी देखिरहेछ। यस्तो छ हाम्रोतिर चाहिँ, लेक पर्छ हो मौसम। अनि डाँडाकाँडा उताबाट चाहिँ हामी उता रोड पारीबाट चाहिँ हामी यसो डाँडा काटेर चाहिँ हामी झापा जान्छौँ। झापा, दमक, इटहरी, धरान सबै यस्तो छ। यो चाहिँ हाम्रो हेल्थ पोस्ट। हामी चाहिँ अब आइसक्यौँ हेल्थ पोस्टमा। हामी चाहिँ पुगिसक्यौँ हेल्थ पोस्ट। अनि पर्खिरहेछौँ हाम्रो पालो। अनि यहाँ मेरो छोरी चाहिँ यहाँ सुतिरहेछ। यहाँभित्र सिस्टर,
जनी सन्चै छ कि बिराम छ?
यहाँभित्र।
बिहान बेलुका खाली पेटमा लेखी पनि दिनुपर्छ होला। ए हाम्रो गाउँको स्कुल गाइजहरू, म पढेको, म पढ्दा त तर यस्तो थिएन हौ।
मेरो स्कुल भन न, म पढेको स्कुल कति राम्रो छ।
अहिले त कस्तो राम्रो बनाएको छ। अहिलेको विद्यार्थीहरू त कस्तो राम्रो स्कुलमा पढ्नु पाउँछ। आम्मा, म पढ्दा त थिएन यस्तो स्कुल।
ल त हामी चाहिँ अब चटपटे पानीपुरी खाएर अनि के के किनमेल गरेर हामी चाहिँ अब घरतिर लाग्न आँटेको, कान्छी र म चाहिँ। अनि यहाँनिर चाहिँ फुल्पामा चाहिँ स्कुलमा भोलि कार्यक्रम रहेछ, भोलिको लागि चाहिँ यहाँ तयारी गरिराखेको रहेछ। यहाँनिर एकछिन यसो हेऱ्यौँ भनेर। यो चाहिँ हाम्रो गाउँको फुल्पाको स्कुल हो, के महादेव गुप्तेश्वर स्कुल। मेरो बुढाले पढेको स्कुल यही हो होइन। अनि यहाँ चाहिँ भोलि कार्यक्रम हुन लागेको छ अरे। अनि विद्यार्थीहरूले चाहिँ तयारी गर्दैछ भोलिको प्रस्तुतिको लागि। डान्सहरू पनि हुने अरे। अनि यहाँनिर स्टेज होला, स्टेज पनि रेडी हुँदैछ यहाँनिर भोलिको कार्यक्रमको लागि। अनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ भोलिको प्रस्तुतिको लागि अनि यहाँ प्र्याक्टिस गर्दैछ। अनि यो चाहिँ हाम्रो 5 थर फिदिम 14 नम्बरको महादेव गुप्तेश्वर स्कुल हो, जहाँ चाहिँ मेरो बुढाले एसएलसीसम्म पढ्नु भएको थियो। अनि अब चाहिँ हामी जाँदैछौँ। मेरो नानी चाहिँ निदाएको छ, कान्छीको नानी निदाएको छैन।
निदाउँदैछ यी।
ए कान्छीको नानी पनि निदाउँदै रहेछ। ल आउनु जाऊ। यस्तो छ फुल्पा स्कुल, महादेव गुप्तेश्वर स्कुल। राम्रो रहेछ, पहिलेभन्दा एकदम राम्रो बनाएको छ। मेरो प्यारो बुढाले यहीँ पढ्नुभएको हो, एसएलसी पास गर्नुभएको हो। अनि यहाँ कान्छी बहिनीले पनि यहीँ पढेको, +2 है, +2सम्म यहीँ पढेको।
म पनि यहीँ पढेको है गाइजहरू।
यहाँ चाहिँ +2सम्म छ। अनि यस्तो राम्रो व्यवस्थापन व्यवस्थित छ। यो चाहिँ श्री महादेव गुप्तेश्वर माध्यमिक विद्यालय। अब चाहिँ हामी जाँदैछौँ घर। नानी पनि उठिसकेको छ है छेनभ्याङमा, एकछिन सुतेर यो नि उठ्यो। अनि अब चाहिँ हामी बाटो लागेको।
खोर्सानी लानुपर्ने थियो, बेचेको मात्रै माग्नुहुन्छ।
साथीहरू नानी पछाडि बोकेर चाहिँ नि रेडी अवस्थामा छ। कान्छीको नानी चाहिँ सुतिगएको छ।
कसकोमा लैजानु, कसकोदेखि लानु अब?
अरू कसकोमा पाउँछ?
पाउँछ यता
हाम्रो बाटोको रोड चाहिँ यस्तो छ,
चटपटी बनाउने ठाउँमा पाइहाल्छ नि। मान्छे हुँदैन, कहिले दिउँसो हुँदैन।
यस्तो छ।
सोनु त घरमा थियो, पछाएर घरमै छ होला।
रोड पनि कस्तो फुटेको। स्कुल छुट्टी भयो, नानीहरू जाँदैछ, केटाकेटीहरू। पर चाहिँ किमजोङ र रियाङ मेरो भतिजहरू हेलो हेलो गर्दैछ उनीहरूको बहिनीलाई। छुट्टी भइसक्यो। केटाकेटीहरू जाँदैछ। हिजो अस्ति चाहिँ यहाँदेखि ट्र्याक्टर खसेको अरे, ट्र्याक्टर चाहिँ यहाँबाट पल्टी झरेको अरे। बाटो पनि यस्तो छ अनि के हो अनि फक फक फुटिगएको छ। अनि यहाँ चाहिँ उसको दादाहरू दुईजना किमजोङ र रियाङ। छुट्टी भयो, जाँदैछ। सरासर जाने होला नि घर।
हामी चाहिँ लागेको। आमामा स्कुलहरू यति धेरै आउँदैछन्, राम्री राम्री ब्युटिफुल भाइ बहिनीहरू। लु जाउँ है हामी।
आमा मान्छेहरू हिँडेको देखेर मेरो रिङ्गटा चलिगयो।
यस्तो छ हाम्रोतिर मौसम, कति राम्रो राम्रो फुलहरू हो यहाँनिर त।
ए भाइ, छिटो घर आउने।
फुलहरू दामी दामी रोप्नु भएको छ। यो मकै बारी
एउटा अनि आज कति एउटालाई दियो, एउटालाई।
कस्तो राम्रो हो। उता चाहिँ कति धेरै दाउरा हो। आमामामा, स्कुल पनि छुट्टी भइसक्यो क्या, अब 4 बजिसक्यो हो। अनि स्कुलहरू जाँदैछ। आउँदै हुनुहुन्छ आकृति बहिनी र सुनिता बहिनी।
खै कस्तो चाहिँ भ्लग हुन्छ? के के बनाउनु भएको?
अनि गल्लाङ गुर्लुङ मम्मीले कुट्छ नि फेरि लुगा फोहोर भयो भने।
लुगा फोहोर भयो भने नि किन पो याङ अलिक कोरिरी कोरिरी गरेको
खै।
यहाँ ल्याउनुपर्छ अन्डा खानु।
अँ।
लोकल पनि हुन्छ फेरि त्यो पारी।
ल छुट्टौँ है हामी चाहिँ, बाई बाई।
खोइ बाई बाई पनि गर्दैन।
सरासर जाऊ है केटाहरू। ल ल ल ल।
यो पारीबाट अस्ति ल्याएको लोकल ब्रोइलर नै होइन, त्यो उनीहरूले अन्डा फुलेको रे, त्यही पोथियाले फेरि कति नमिठो हो र। कति छिटो फुटी जाने, त्यसो छिटै फुटी जाने अन्डा।
ल हाम्रो चाहिँ बाटो यता हो, छुट्टेको हामी चाहिँ अब उकालो लानु पर्ने। ल ल ल
फेरि माया गरौँ, फेरि माया माया।
ल है, हरियो रात परिसक्यो, माथि डाँडा छ।
फेरि मुखमै मोटामोटी खाइदिन्छु।
हामी चाहिँ फर्किसक्यौँ, ऊ माथि पुग्नुपर्ने, ऊ त्यहाँ घर छ।
मजाले मजाले फेरि गाह्रो खाइदिन्छु।
अनि यहाँबाट छुट्टिन्छ कान्छीको माथिल्लो घर, मेरो तल्लो घर छ कि, त्यही भएर यहाँ कार खोपकार पनि छैन।
म त उयो चेक गरिन्छ कि भनेर थर्मोमिटर पनि बोकेर हिँडेको।
के चेक गरिन्छ?
ज्वरो।
ए के उनीहरूकै छ त अनि चेक गर्ने। लु छुटौँ ल, भोलि भेटौँ, भोलि भेटौँ ल।
मैले पनि बेच्छु नि त मेरो आफ्नो।
ल bye bye, bye By टल्ले।
by. रुमाल झऱ्यो।
ल
बाई गर्नु दे मलाई। बाई।
Bye bye
यसको दिदीले भनेको यसको कपाल चाहिँ प्रमोद खरेलको जस्तै छ।
बाई। अँ है, अँ त्यस्तो छ। ल जाऊ है। ल हामी चाहिँ यता लाग्यौँ घरतिर। ल त हामी चाहिँ घर पनि आइसक्यौँ अनि 5 बजिसकेको छ हो। अब कुखुराहरू पनि के छ हालखबर तिनीहरूलाई पनि हेर्नुपर्ने हुन्छ अनि खाना सब्जी बनाउनु पर्ने हुन्छ। सो आजको लागि चाहिँ भिडियो म यति नै इन्ड गर्छु। फेरि भेटौँला अर्को नयाँ भिडियोमा। सो त्यतिन्जेलको लागि बाई बाई।